बैतडीको कोटिला स्वास्थ्य चौकी प्रमुख सुमन लोहारले आमा र श्रीमतीका नाममा नोट लेखेर अलबिदा। के कारणले गरे त आत्महत्या? जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू, पुर्चुणी नगरपालिका 8 मल्लादेही बस्ने वडा नम्बर 7 मा रहेको कोटिला स्वास्थ्य चौकी प्रमुख सुमन लोहारले आत्महत्या गरेका छन्। खासै हामीले आत्महत्या सम्बन्धी समाचार बनाउने गरेका त छैनौँ, तर यो घटना केवल योसँग मात्रै सम्बन्धित छैन। गत 2082 चैत्र 22 गते कोटिला स्वास्थ्य चौकीमै कार्यरत कर्मचारी माया भट्टलाई सुमनले धनगढी उपमहानगरपालिका 1 अदालत रोड क्षेत्रमा कुटपिट गरेका थिए। उनलाई तत्काल प्रहरीले पक्राउ गरेर अनुसन्धान पनि थालेको थियो। प्रहरी प्रशासन र अदालतको कानुनी झमेलामा आफ्नैहरूले जीवनभर झुलाउन खोजेपछि यो बाटो रोजेको उनको नोटको आशय रहेको छ। असार 4 गते हिजो आफ्नै फेसबुकमा आमा र श्रीमतीलाई लामो नोट लेखेर अलबिदा भएका सुमनले आफूले राज्यका निकायबाटै न्याय नपाएको महसुस भएर कसै व्यक्तिलाई भन्दा पनि आफ्ना विरुद्ध गिरोह नै लागि परेर झन समाजमा बाँच्न लायक नै नरहेकोमा अन्तिम निर्णय लिएको आशय सहितको सुसाइड नोट लेखेर काठमाडौँमा हिजो आत्महत्या गरेको पाइएको छ। गत जेठको पहिलो साता दार्चुलाको ब्यास गाउँपालिका 4 सुनसेरा स्थित सम्पाल माविका प्रधानाध्यापक बलदेव सिंह धामीले पनि आफ्ना विरुद्ध एउटा गिरोह नै लागि परेका कारण आत्महत्या गरेका थिए र परिवार र आफन्तजनले निष्पक्ष न्यायका लागि यति बेला जिल्ला प्रशासन जिल्ला अदालतमा प्रदर्शन समेत गरिरहेका छन्। यो समाज कुन दिशातर्फ गइरहेको छ? आत्महत्या यति सजिलो कसरी महसुस हुँदैछ? व्यक्तिलाई व्यक्ति एवं राज्यका तर्फबाट आत्महत्या गर्न विवश किन बनाइँदैछ? यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ होला? आत्महत्या कायरहरूले मात्रै अपनाउने बाटो हो, तैपनि यो घटनाबारे तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला।